ल ल ल।
मसी मसी। म पनि खेल्छु न। खेलाउने र, खेलाउने र, खेलाउने र। म पनि खेलाउँ। साथी खेलौँ, खेलाउने रे, खेलौँ।
ल ल, हामी खेलौँ।
खेलौँ। 4:30 भएछ। म गएँ ल। होम ट्युसन छ मेरो।
ल ल, हामी खेल्दै गर्छौँ ल।
आज त ढिलो भयो क्या, होइन?
हल्का ढिलो भयो टिचर, फुटबल खेल्न गएको थिएँ। आज के पढ्ने टिचर?
आज के पढ्ने भन्दा पनि पहिला त्यहाँ बाहिर एउटा गमला छ, त्यो गमला लिएर आउनु। अहो, कस्तो राम्रो। ल, आज हामी हिजोकै टपिकलाई पढ्छौँ है। हिजो हामीले के पढेका थियौँ? सोइलको बारेमा पढेका थियौँ, होइन? यो सोइलको सबैभन्दा माथिको जुन चाहिँ भागलाई के भन्छ? ह्युमस भन्छ, होइन? यो ह्युमस किन चाहिन्छ? यो कस्तो माटो हो? मलिलो माटो, होइन? सो यो मलिलो माटो भएको कारणले गर्दाखेरि चाहिँ के हुन्छ त? यो बिरुवा राम्रोसँग हुर्कन्छ, होइन? मलिलो माटो पायो भने। त्यस्तै गरेर यही ह्युमसबाट अर्को पनि एउटा शब्द आएको हुन्छ, त्यसलाई भन्छ ह्युमिलिटी। ह्युमिलिटी। अब मलाई सोध, ह्युमिलिटी भनेको के हो?
ह्युमिलिटी भनेको के हो टिचर?
ह्युमिलिटी भनेको चाहिँ विनम्रता हो। विनम्रता भनेको के हो भने, विनम्रता भनेको चाहिँ जति पनि तिमीले पाएका छौ, खान, लाउन, बस्न, यो सबै कुराहरू हामीले या त भगवानबाट पाएका हुन्छौँ, या त हामीले अग्रजबाट पाएका हुन्छौँ, गुरुजनबाट सिकेका हुन्छौँ, हो। त्यसै गरेर तिमीलाई पनि यो बिरुवा जस्तो राम्रो हुन छ कि छैन? हो, ठुलो मान्छे हुन छ कि छैन? हो, त्यही भएर हामी पनि यदि जीवनमा सफलता प्राप्त गर्ने हो भने, जीवनमा राम्रो मान्छे बन्ने हो भने कहिले पनि अहङ्कारी हुनु हुँदैन, घमण्ड केही कुरामा पनि हुनु हुँदैन र सँगसँगै अरूलाई चाहिँ हामीले अपमान गर्नु हुँदैन, हेप्नु हुँदैन। हामीले के गर्नुपर्छ? अरूलाई मान गर्नुपर्छ, सम्मान दिनुपर्छ, हो। सो मैले तिमीलाई अस्ति पनि भनेको थिएँ नि, तिमीले हरे कृष्ण महामन्त्र जप्छौ कि जप्दैनौ?
कहिले काहीँ जप्ने गरेको छु।
हो, यही त मैले त्यही लगाइरहेको थियो, तिमीले पक्कै पनि हरे कृष्ण महामन्त्र जपेको छैनौ जस्तो लागेको थियो। यदि हामीले त्यो गुणलाई विकास गर्नुपर्नेछ, विनम्रता ल्याउनु पर्नेछ भने चैतन्य महाप्रभुले के भन्नुभएको छ? तृणादपि सुनीचेन तरोरपि सहिष्णुना अमानिना मानदेन कीर्तनीय सदा हरि। यसको अर्थ के रहेको छ भने हामी घाँस जस्तो के हुनुपर्छ? विनम्र हुनुपर्छ र रुख जस्तो सहनशील हुनुपर्छ। र यो पनि गुण कति बेला आउँछ भन्दा जति बेला हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, जब हामीले यो महामन्त्र जप गर्छौँ त्यस पछाडि हामी पनि यो गुण विकास हुन्छ, हो। त्यही भएर अब चाहिँ तिमीले के गर त भन्दाखेरि अब हामीले के गर्नु पर्यो त्यसो भए? नियमित रूपमा हरे कृष्ण महामन्त्रको जप गर्नु पर्यो। र तिमीले पनि देख्यौ होला, तिमीले जे गरेका थियौ हिजो साथीलाई, त्यो कुरा चाहिँ तिमीले के गर्नु पर्यो त? अब क्षमा माग्नु पर्यो र सधैँ के गर्नु पर्यो? हरे कृष्ण महामन्त्र जप गर्नु पर्यो है। ल, अब चाहिँ हामी आजको कक्षालाई सुरु गरौँ। हुन्छ नि? भोलिबाट गर्छौ नि? Good boy.